ए तिमीहरू झर्दै यो यही गाडी पठाए हिमा, यही गाडी हाम्रै गाडी।
महत्त्वमा परेका परियोजना मध्येका परियोजना पनि हुन्। स्थानीयसँग जोडिएका कुराहरू भएको हुनाले यस कुरामा देखिएका समस्याहरू हजुरहरूले राखिदिनको लागि म अनुरोध गर्छु। स्थानीयको तर्फबाट जो हुनुहुन्छ हजुरहरू पीडित समस्याहरू सकभर बुँदागत रूपबाट कसैलाई यसमा किनभने नराखिएको हुनाले कृपया आफूले एकचोटि उठेर
भएको बेलामा अस्ति समस्या मैले सुनेको थिएँ। यहाँ चाहिँ कम्पनीले चाहिँ अलिक चासो गर्ने गरे, त्यो ड्राइभर चाहिँ एकदमै लास्टै सिरियस भएको बेलामा कम्पनीले लिन आएन गरे उसलाई। कम्पनीले के भने गरे भने अब होइन त्यो उसलाई टिप्परमा चढाएर पठाइदिनु हुन्छ भन्ने कुरा गर्नुभयो अरे उहाँहरूले होइन। बेलामा कति गाडी ठोकिएर कति के भएको छ यहाँ, धुन्धान एकदम बिजोग छ कि यहाँ त हेर्नुहोस्। त्यही भएर यहाँ के चाहियो भने एम्बुलेन्स चाहियो भन्ने कुरा हाम्रो गाउँको
मागहरू थियो, त्यो मागहरू पुरा गरिएन भन्ने कुराहरू छ। नम्बर 1, यहाँको चाहिँ जो मुआब्जा पाएर गए उनीहरू त चाहिँ पैसा लिएर गए, उनीहरूले चाहिँ मुआब्जा पाए र अन्य चाहिँ यहाँको स्थानीयहरूले एउटा रोजगारको चाहिँ त्यो कम्पनीमा यो चाहिँ खुलेपछि रोजगार पाइन्छ भन्ने एउटा सम्झौता थियो। रोजगार अहिले चाहिँ 400 जना समथिङले रोजगार चाहिँ पाइरहेको सुन्नमा आएको छ हाेङसी कम्पनीमा, तर ज्यामिरेको मात्र 4 जना मात्रै अहिले रोजगारमा इन भएको देखियो। पाउने भन्ने कुरा यसभन्दा अगाडि भएको सम्झौताहरू त्यो कार्य।
यस्ता कार्यक्रम त कति भयो। यस्ता कार्यक्रमले हामीलाई राहत दिने र हाम्रो मागको पुरा गर्ने भए पहिले भइसक्नु पर्ने थियो, हुन्थ्यो होला पनि। अहिलेसम्म छिन्ने भन्ने केही पनि भएन। एउटा दुईवटा मान्छेलाई आँखामा छारो हाल्ने भए कम्पनीले केही पनि गरेको छैन। आश्वासन त देखाउँछ, महाजनको कुर्चीमा बाँच्ने उसमा बिस्तार महाजनको बिस्तारमा सुटाउने सपना देखाउँछ कम्पनीले। कम खै के गरेर भविष्य कम्पनीले बोक्छ? कसले बोक्छ त्यो? हाम्रो विद्यार्थी बालबालिकाहरूको भविष्य कसले बोक्छ? यदि कम्पनीले यो कुरा गर्न सक्दैन भने, विद्यालय व्यवस्थापन गर्न सक्दैन भने, जब वाल उठाइदे भन्न पनि यो सुनाइ गरेन भने झुट हो यो। यस्तो कार्यक्रम त कति गर्यो गर्यो, कति राखियो राखियो। अब हाम्रो माग भनेको सडकबाट हामीले सडक जाम गरेको काम करेनमा काम सुरु जबसम्म हुँदैन तबसम्म जसको बाजेलाई गोली ठोक्यो भने हामी छोड्नेवाला छैन, मर्न तयार छौँ हामी।
भने काम आजबाट हुन पर्यो भन्नुभयो, ठ्याक्कै बुँदा गरेर भन्नुहोस् न, जस्तो ठ्याक्कै कामै तोकेर भन्नु न।
ठ्याक्कै काम तपाईँको थुप्रै समस्याहरूको माझ पनि काम पनि त्यत्रो चलिरह, त्यत्रो भ्याङ्क ठुलो
सारेर तुरुन्तै सारेर कहीँ एकान्त ठाउँमा लगेर हो हल्ला नमचिने ठाउँमा लगेर टिप्परहरूले कुनै चिजले धुलोले धुवाले नभेट्ने ठाउँमा लगेर यसलाई सारिदिनु पर्छ यो कम्पनीले। होइन भने हाम्रो बच्चाहरूको भविष्य बिग्रिन्छ।
हेर्नु स्कुल तपाईँको यो उदाहरणको लागि मानव यो स्कुल यो सेरोदेवी यो मोटाखराको स्कुल मङ्सिरको अन्तिम सुरुदेखि अन्तिमसम्म सामान किनेर सघाउनु पर्ने, अनि यसको काम उसको सुरुदेखि एकदेखि स्टार्टिङ गर्ने, काम सुरु गर्ने, वैशाखदेखि सुचारू गर्ने स्कुललाई भवन बनाएर यो हाम्रो गाउँपालिकाको अध्यक्ष आउनुभएको थियो, हाम्रो जीवन सर आउनुभएको थियो त्यतिखेर।
तर हामीलाई चाहिँ आफ्नै व्यक्तिगत सम्पत्ति र आफ्नै नाममा भएको मात्रै इन्ट्री गर्ने भनेर होङ्सीले हामीलाई सिधै भन्यो। हेर्नुहोस्, त्यसो भए हाम्रो त्यत्रो जमिन बाउबाजेदेखि गरेर आएको जमिनको भ्यालु भएन। हामी चाहिँ सर्दी गएर नेवारहरूको चामल किनेर आएर उनीहरूले खरिदेर ल्याएको चामल किनेर घर खाने, उहाँहरू चाहिँ हाम्रो जमिन युज गरेर दुनियाँ विदेश विदेशसम्म प्रचारमा सबै मार्केट गरेर कम्पनी धनी हुने कि त्यहाँको रोजगारहरूलाई जागिर दिएर उहाँहरू आफ्नो ठाउँमा खुसी छ। हाम्रो यहाँको स्थानीयले एउटा पेपर लिएर एउटा सानो बेल्चा चलाउने पोस्टमा जागिर खान जाँदा हेर्नुहोस् तिन ठाउँमा चेक गर्छ, त्यो पनि फोन गर भित्र भन्छ। हेर्नुहोस्, फोन गर्दा फोन गर्ने कसलाई, हामी स्थानीय मान्छेले कसलाई फोन गर्ने? त्यसपछि त्यो मान्छे त्यहाँबाट फर्केर आफ्नो घरमा आएर हेर्नु दुःख बोक्छ, बाउ आमाले कति गाली गरेर त्यसलाई।
त कुन हो त, के हो त? निष्पक्ष ढङ्गको एउटा कार्यदल गठन गर्नुपर्छ। यो रुट जुन परेको छ, हुन त बतासले हाम्रो कुरालाई हाइलाइट गर्न सक्छ, यो समस्या हाम्रो एकदम हो भन्न सक्छ, यहाँकोले हो भन्न सक्छ, अर्कोले भन्न सक्छ। त्यसो हुँदाखेरि त्यो निष्पक्ष खालको एउटा कार्यदल गठन गरेर कुन चाहिँ एकदम नगरी नहुने वास्तविक समस्या हो त भन्ने खालको कुराको एउटा छिनोफानो गर्ने खालको एउटा कार्यदल गठन हुनुपर्छ भन्ने म सुझाव पेस गर्न चाहन्छु। समस्या माथि बतासा के हो, भुटुकी विस्थापित भइसकेको पनि अझै पनि समस्या छन्, त्यो के हो होइन? त्यसमा उता मदनपुरका बच्चाहरू बिचरा मेरै स्कुलमा पढ्न आउँछन्। अस्ति भर्खर म तानसेन मेरै शिक्षाकै कामको सिलसिलामा जाँदाखेरि अभिभावकले फोन गरेर हैरान गर्नुभयो। मैले जेम्सजीलाई फोन गरेको हो क्या जेम्सजी, त्यहाँ ढुङ्गाहरू पल्टेर अत्यन्तै खतरा अवस्था छ, बच्चाहरू आउनको लागि गाह्रो छ भनेर मैले फोन गरेको। झगडा गर्नु नपर्छ है जेम्सजी, मैले फोन गरेको। यस्तो खालको।
मा चाहिँ हामी सबैलाई सोझा सिधा जनताहरूलाई दुनियाँ दिवाना छल कपट गरेर चिल्ला कुरा गरेर चाहिँ मान्छेलाई भुइँमा सुत्ने मान्छेलाई एक हातको चाहिँ डनलपमा सुताउनेसम्म सपना देखाउनु भयो। तपाईँहरू यहाँ अशिक्षित हुनुहुन्छ, तपाईँहरू चाहिँ धेरै पढे लेखेको छैन, न यहाँ इन्जिनियर छ, न यहाँ डक्टर छ, न के छ, न के छ, केही पनि छैन। तर यो ठाउँ थक थलो अनुसारको यहाँ पनि जनताहरू त छन्, कोही ग्रेजुएट होला, कोही धेरै पढेको थोरै पढेको आफ्नो ठाउँमा छ। तर मैले धेरै कुरा चाहिँ नलम्ब्याइकन हाम्रा पूर्ववक्ता हाम्रा साथीहरूको चाहिँ मागलाई उच्च सम्मानका साथ चाहिँ सम्मान गरेर म थोरै मात्र भन्न चाहन्छु। कुरो के हो भने हामीले जुन रोजगारको कुरो थियो, यहाँ तमाम बेरोजगार साथीहरू छन्, कोही देश विदेश जान्छन्, 60 डिग्रीको चाहिँ घाममा गरेर काम गरेर नसकेर थकित भएर चाहिँ बसेका तमाम युवा साथीहरू छन्, ताकि मेरो उमेरभन्दा अलिक कम उमेरका। सुरुमा चाहिँ कम्पनीले के भनेको थियो भन्दाखेरि हाम्रो माग पनि थियो, योग्यता र क्षमता अनुसारको चाहिँ रोजगार पाउनुपर्छ भन्ने माग थियो। खै अहिले के?
गर्ने मात्रै कुरा होस्, त्यसपछि अगाडि अरू कुरा हुन्छ। बन्द भनेको यथावतै हुन्छ। भोलि कम्पनीले के गर्ने त, भोलि काम के गर्ने कम्पनीले यो पनि हुन्छ होइन।
तत्कालै भोलिदेखि काम हुनु पर्यो के, भोलिदेखि काम सुरुवात गरिदिनु पर्यो। सुरुवात भएपछि बल्ल यो
तपाईँहरू ज्यामी लगाउनुहोस्, हामी ज्याला दिन्छौँ र त्यो रुखहरू हामी व्यवस्थित गरिदिन्छौँ, व्यवस्थित ठाउँमा हामीले लगेर पुर्याइदिन्छौँ भनेर पनि भन्नुभएको थियो। र उहाँकै डायरीमा पनि होला, यो लिखित सम्झौता पनि छ होला सायद। र त्यो रुखहरू कहाँ गए? त्यो रुखहरू अहिले यो कुनै यो फेडी खोला भन्ने उसमा खल्लामा पुरिसकेका छन्। कैयौँ बाटो मुनि डम्पिङ गर्नुभयो उहाँहरूले। र यो बाटोभित्रमा जति जति रुखहरू छन्, नम्बर अङ्कित गरेका त्यो रुखहरू लगभग अहिले तपाईँहरूले हेर्नुहुन्छ भने प्राय 2-3वटा मात्र नम्बर अङ्कित गरेका रुखहरू होला, नत्र अरू कुनै पनि रुख छैन।
पुगेको एउटा चाहिँ दर्ता गरेको नम्बर पनि छ। सिडिओ कार्यालयमा, जिल्लामा पनि, जिल्ला विकासमा पनि दर्ता गरे, हरेक प्रहरी कार्यालयमा पनि हामीले दिएको चाहिँ हाम्रो चाहिँ पुरानो मागहरू चाहिँ यथार्थ छ। के छलफल हुन्छ कि भन्ने हामीलाई आशा लाग्थ्यो। स्थानीय चुनाव आयो, गन्जागोल भयो अनि सबै समाप्त भयो, अब गर्छ कि नेताहरूले भन्ने हामीलाई आश पनि लागेको छ, लाग्थ्यो। तर एकदमै चाहिँ पीडितले गुनासो गरिराख्ने, यसले पनि पैसा खाएर आफ्नो बाटो गरे भन्ने किसिमको एउटा अराजकता हामीलाई यो थाप्लामा थाम्नु परेको छ। किनभने हामीले कसैको एक पाएको छैन, यथार्थ भन्छु। र पाउनुपर्ने मेरो पनि यही भुतुके 26 घर मध्येमा मेरो पनि घर थियो, तर मैले पायो 23 रोपनी जग्गाको मैले पाउनुपर्ने हिसाब पायो, तर मैले घर पाएको छैन। किन भन्दाखेरि साथीहरूले पहिलेदेखि त्यस्तै किसिमको रोल खेलेछ। मलाई खुसी नै छ, म पीडित छैनौँ। किन भन्दा त्यस्तो गर्दा पनि मैले सिडिओ कार्यालयमा जिल्लामा पनि पटक पटक धाएँ, नभएर हाम्रो 484 कतिवटा लाल पूर्जाको फोटोकपी चाहिँ आइएलओमा चाहिँ हामीले दर्ता गरेको छौँ। अनि ठिक छ, तपाईँहरू नफुट्नुहोस्, एकजुट हुनुहोस् भने।
पछि चित्त पनि बुझाउन सक्नुपर्ने अवस्था आउँछ। अहिले भर्खरै आयो कुरा, त्यो पक्कै पनि हावा नआइकन रुखको पात हल्लिन्न भन्छ, पक्कै पनि यस्तो भएको हो र? हो भने स्पष्टीकरण हुनुहोस्, गर्नुपर्छ स्पष्टी, किन नगर्ने? मेरो चाहिँ घर चाहिँ पहिरोले लगेछ बाटो खनेको अर्थले, मेरो चाहिँ खेती चाहिँ निवास पारेको छ बाटोको कारणले, मैले धुलो खानु परेछ बाटोको कारणले, मेरो स्कुल चाहिँ झकझकी भएको छ बाटोको कारणले। हो भने
त्यो त तपाईँहरूले बुझ्नुहोस् है, त्यो त बुझ्नु पर्यो हजुरहरूले।
तपाईँ हामीको कर्तव्य सबैको कर्तव्य हो।
उठाउनु पछि म व्यक्ति व्यक्तिले उठाएका कुराहरू मैले पोइन्ट गरेर राखेको छु। यो अवस्था किन आयो भन्नको लागि त्यसका उत्तर दिएपछि यो खास यसलाई तपाईँहरूले प्रष्टीकरण भन्ने नबुझ्नु होला। हामी अघि डेमजीले भनिसक्नुभयो यो प्रष्टीकरण र कुरा मात्रै हामी सुन्न तयार छैनौँ भन्नुभयो होइन, त्यसपछि पनि हामी छलफल गर्न सकौँला। तर मैले पनि केही कुरा बोल्न पर्नेछ। यो भेला भनेको तपाईँ सुविधा र सुरक्षाको विषय तपाईँहरूसँग जोडिएको छ, किनभने तपाईँहरू दिनरात बाटोमा हिँड्नुहुन्छ। हामीले के सम्झेका छौँ भने हामीले तपाईँहरूलाई उपलब्ध गराएको सुविधा भनेको म्याक्सिमम लेभलको सुविधा हो। हामीसँग साधन स्रोत भएसम्म हामीले उपलब्ध गराउने हो, भएकै साधन स्रोतले हामीले तपाईँहरूलाई अहिलेसम्म गरिरहेका छौँ। ठिक छ, बढाउने कुरा र सुविधा हेर्ने कुरा भनेको यहाँ बाटामा गाडी खडा गरेर होइन, आउनुहोस् बसेर कुरा गरेर के के गर्न सकिन्छ, त्यसलाई कुन मेकानिजम एउटा विधि बनाएर एम्बुलेन्स चलाउने हो कि बा स्वास्थ्य चौकी इमिडिएट त्यहाँ भन्ने हो कि, यी कुराहरू हुन्। यसलाई छलफल गर्न सकिन्छ भने हामी टुङ्ग्याउँ त्यस दिन र स्थापन गर्छौँ। अहिलेलाई कसरी टुङ्ग्याउँछौँ भने हामीसँग भएकै साधन स्रोतलाई उच्चतम प्रयोग गरेर दुर्घटना हुने ट्रक मात्रै होइन, कहिलेकाहीँ यहाँको मान्छे पनि घाइते बिरामी हुनुहुन्छ होला, कहिले तत्काल बिरामी हुन्छ होला। हामीले कहिले पनि सहयोग गरेका छौँ, जति बेला बाटो नबन्दा पनि सहयोग गरेका छौँ। हामीले गरेको कुराहरूलाई पनि तपाईँले कहिलेकाहीँ सम्झिनु पर्ने हुन्छ, किनभने हामीले भनेका छैनौँ त्यो मेरो ड्युटी होइन भनेका छैनौँ, सकेसम्म हामीले उपलब्ध गराएका छौँ। लौ न सर भनेर तपाईँले हामीलाई दिनरात फोन गर्दाखेरि भने त्यो चिज हामी आजै हामीले त्यसलाई बढाउँछौँ, गर्न हामी तयार छौँ। तर हाम्रो पनि सीमित स्रोत र साधन छ। फ्याक्ट्री चलेको जम्मा 3 महिना भयो। यो कुरा तपाईँहरूलाई के लाग्दैछ भने फ्याक्ट्री चलो फाइदा गयो बा गरिसकेर हिँड्यो कि भन्ने कुरा भन्नु भने अघि एकजना साथी यहाँ भन्नुभएको छ, पछि पोइन्टमा आउला सक्सेस भयो भन्नुभएको छ। फ्याक्ट्री आजको दिन सक्सेस छैन। पैसाको कुरामा नभनौँ, हामी धेरैवटा करोडमा घाटामा छौँ। भर्खर 3 महिना हुँदैछ फ्याक्ट्री चलेको भने हामी भर्खर सुरुवातमा छौँ। सार्वजनिक सुनाइमा उठेका कतिपय प्रश्नहरू तपाईँले त्यसलाई सहमतिको रूपमा बुझिदिनु भएन। माग हो, तपाईँहरूका मागहरू हरेक मागलाई यहाँबाट तपाईँहरूसँग बस्दाखेरि लेखेर लगेर पट्याएर हामीले रद्दी टोक्ने फालेको छैनौँ। तपाईँहरू डेटा वाइज हेर्न सक्नुहुन्छ, हामीसँग अफिसमा रेकर्ड छ। जुनसुकै बेला आएका कुराहरू तपाईँले हामीले फलानु मितिमा फलानु दिनमा ज्यामिरेको मान्छेले उठाएको कुरा यो थियो, मोटेखराको मान्छेले उठाएको कुरा यो थियो भनेर तपाईँले हामीसँग अभिलेख छ, हेर्न सक्नुहुन्छ। त्यो तपाईँहरूको सम्पत्ति हो। किनभने कतिपय कुरा आज गर्न सकिन भने 6 महिनापछि गर्न सक्ने विषय पनि छ, 2 वर्षपछि हुने देखिन सक्ने कुरा पनि छ। आज हामीलाई के छ लागेको छ भने धेरै कुरा कम्पनीले बोल्यो मात्रै भन्ने छ, इम्प्लिमेन्ट भएर यहाँ देखिसकेको भए तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो, देखिएको छैन। हामीले एउटा मात्रै काम सम्पन्न गऱ्यौँ। सर, मैले साथी राखेर भन्न चाहन्छु, त्यति बेला स्थानीय निकाय गठन भइसकेको थिएन। हामी बाटोको चाहिँ यो बाटोलाई नेपाल सरकारले बनाउने भनेर हामीसँग पिआइए गरेर एग्रिमेन्ट गरेको छ र पनि हामीले न्यूनतम पहुँच योग्य भनेका छौँ हाम्रो भाषामा। भनेको हाम्रो पनि काम चल्दै गर्छ, स्थानीयको पनि चल्छ, सबै चिज चल्छ। यो मागको रूपमा राखेका छौँ। सहमति भएका कुरा हामीले सहमति राखेका छौँ। सहमति भइसकेका कुराहरू हामीले पुरा नगरेका कुराहरू मलाई चाहिँ लाग्दैन धेरै कुरा छन् भन्ने। तपाईँहरूले मलाई सम्झाइदिनु भन्छ कुन कुरा हामीले सहमति गरेर लागू गरेनौँ, पोइन्टमा भनिदिनु पऱ्यो। म फेरि पुनः त्यसलाई अभिलेख गरेर म हेर्न रिभ्यू गर्न चाहन्छु। तपाईँले त्यसै एउटा होलसेलमा यो भएन त्यो भएन भनिदिनु भने यो भएन भने मलाई उसमै राखिदिनु पऱ्यो, बुझ्ने भाषामा राखिदिनु पऱ्यो। रूपमा व्याख्या गरेको हो, उहाँहरूलाई हामीले पुनर्वास गरेको कुरा ध्रुव सत्य देखिरहेछ आँखा अगाडि। अरू मान्छेहरू प्रभावितहरू हुनुहुन्छ, प्रभावितहरूलाई हामीले सक्नेलाई रोजगार प्रत्यक्ष, नसक्नेलाई अवसर दिने भनेको हाम्रो भाषा। त्यही अवसरको कुरा पनि टिप्परसँग जोडिएको कुरा हो। रोजगारमा हाम्रो अहिले 400 करिब 480 जति हामीसँग स्टाफ हुनुहुन्छ। हाम्रो 12,000 टनको क्षमताको फ्याक्ट्री हो। 12,000 टन क्षमताको फ्याक्ट्रीमा हाम्रो 6,000 टनको फ्याक्ट्री अहिले चलेको छ। हामी लागिसक्यौँ भनेको 4,000मा 6,000मा चलेको त छैन, तर त्यो पहिलो क्षमताको हामीले लगाइसक्यौँ फ्याक्ट्री।
बनाइदिन्छौँ भने भत्काएर हुन्न नि। कुनै हामी पनि त त्यसको केही हाम्रो प्रतिनिधि भएपछि हामीलाई पनि त सोधपुछ हुनुपर्छ नि। त्यसरी सोधपुछ नगरेर भत्काइदिने अनि त्यो उहाँहरूले पनि केही हामीलाई समितिहरूलाई त।
पुरानो मटेरियलहरू लथालिङ्ग भइदियो के।
चाहिँ कुरो चाहिँ गर्नु सक्नुहुन्छ, त्यो मात्रै चाहिँ बोल्नुपर्ने, त्यसले गर्दा पनि यहाँ चाहिँ अलिकति असर परेको छ कि। ल प्रत्येक घर एक रोजगार भन्नुभयो, अहिलेसम्म रोजगार पाएन, ए उहाँले पक्कै धट्नुभयो भन्ने अलिकति कन्सेप्ट चाहिँ त्यही भएको हो। र यो समस्या चाहिँ अलिकति त्यो भुटुके चुनढुङ्गा उत्खनन गर्दाखेरि उता 6 नम्बरलाई पनि असर परिरहेको छ, 4 नम्बरलाई पनि, अब 3 नम्बरलाई पनि, 2 नम्बर 7 नम्बरलाई, सबैको 7 नम्बरहरूलाई चाहिँ समस्या परेकै हुन्। र सबै कुरो चाहिँ समस्या बुझेर यो ठाउँका सबै आज जे जति बोल्नुभयो वक्ताहरू अत्यन्तै जायज चाहिँ माग हो। यो चाहिँ कम्पनीले जसरी पनि पुरा गरिदिनुपर्छ। र अन्तिममा एउटा चाहिँ के गर्नुपर्छ भन्ने यो समस्यालाई समाधान गर्नको लागि एउटा कार्यदल अथवा एउटा समिति चाहिँ गठन गर्नुपर्छ भन्ने मेरो मान्यता।
को सन्दर्भमा हेर्ने हो भने हामी सबैले हामीलाई परेको समस्या अनुसारको समाधान हुन्छ भन्ने हामीलाई लागेकै हो। र काम गर्ने सिलसिलामा कम्पनीको नियत राम्रो हुन सक्छ, तर कम्पनीभित्र रहने कतिपय कर्मचारीको त्यस्तै खालको नियत नभए तापनि समस्याले हुन सक्छ, त्यस्तो पनि कतै भएको हो। छौँ र यो सङ्घर्षलाई कसरी अब रूपान्तर गर्ने त, कसरी निचोडमा लाने त, र कसरी अब हामी अगाडि बढ्ने त भन्ने सवालमा कम्पनीले पनि यसभन्दा अगाडिको हिसाबले जे खालको यो 7 नम्बर वार्डको लागि आश्वासन दिएको छ, त्यो कुरा अब निश्चित समय तोक्ने गरी समाधानको लागि निश्चित समय तोक्ने गरी एउटा समिति गठन गर्नुपर्छ। अर्को कुरा, हाम्रो यहाँको रोजगारको कुरामा व्यापक कुरा उठिराखेको छ। हो, हुन पनि हिजो उत्तरदायित्वको पैसा भनेको कम्पनीको तर्फबाट केही समयपछि बल्ल मात्र पाइन्छ, अहिले पाउन अप्ठ्यारो छ भन्ने खालको कुरा गर्नुभएको हुँदाखेरि हामीले पनि होला त्यस्तो खालको, जस्तै अहिले 3 तहको सरकार छ, गाउँ तहको सरकारको जुन 22वटा अनुसूची 8 अनुसारको 22वटा अधिकार हो, त्यो अधिकार हामीले अहिले पनि पुरा गर्न सकेका छैनौँ।
पीडितहरू हुनुहुन्छ। तपाईँहरूले केस्रा केस्रा मसिनो गरिराख्नुभयो, तपाईँहरू पीडित नै हुनुहुन्छ। त्यो समस्यालाई सम्बन्धित निकाय अथवा हाेङसी सीमेन्ट कारखानाको तर्फबाट सम्बोधन गरिनुपर्छ र अरू कुन कुन चाहिँ सरकारवाला पक्ष छ त्यसले सम्बोधन गरिनुपर्छ।
यहाँ केही वक्ता साथीहरूले पनि भन्नुभएको थियो होइन, अब सिडिओ फेरिराखेको हुन्छ, प्रहरी प्रमुख फेरिराखेको हुन्छ, पहिला अर्को आउनुभएको थियो अथवा साथीहरू उहीँ पनि जानुभएको थियो भन्ने कुरा गर्नुभएको थियो। यो हाम्रो स्वाभाविक प्रक्रिया हो। तर ती सबै कुराहरू व्यक्ति फेरिँदा पनि तपाईँका समस्याहरूको एउटा समाधान गर्ने दिशामा त्यो एउटा त्यसलाई असर नपरोस् भन्ने हिसाबले एउटा संस्थागत व्यवस्था गर्न जरुरी देखेँ मैले। यहाँ धेरै कुराहरू धेरैजनाले राख्नुभयो र कम्पनीको तर्फबाट कतिपय कुराहरू भइराखेको कुराहरू, कतिपय उहाँका भावी योजनाका कुराहरू पनि उहाँले राख्नु भएको छ। त्यसले गर्दाखेरि तर यहाँ पहिला जनप्रतिनिधि नभएको अवस्थामा एक हिसाबले अब कम्पनीले काम गरिराखेको, अहिले अब जनप्रतिनिधिहरू आइसकेपछि हामीले यो प्रजातान्त्रिक परिपाटीलाई मान्नै पर्ने हुन्छ।
पहिले बनाऊ, यहीँ बनाऊ, कार्यदलले माग ठोस गरौँ। तपाईँको के के काम अहिले गर्नुपर्ने हो, आज भोलि के के गर्नुपर्ने हो, अहिलेसम्म तपाईँ हामी प्रश्न छैनौँ। कम्पनीले के गरेन र के गर्नु अहिलेसम्म छैन। मैले लुकेर भनेन, मैले प्रश्न भनिसकेँ। हामीले सहमति गरेको कुरा के काम गरेनौँ हामीलाई अहिले तपाईँ दिनुहोस् त मलाई एक भनेर।
तपाईँहरूले।